नमस्ते and welcome my next day next vlog। स्वागत छ यहाँहरू सबैजनालाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। आज चाहिँ मैले अर्को भ्लग लिएर आइसकेको छु। अनि जहिले हामी चाहिँ अब भ्लगमा के बनाउने के गर्ने भन्दाखेरि चाहिँ हामी जहिले बाहिर गएको हुन्छौँ, अनि आज पनि हामी बाहिर जान आँटेको है। अनि अब हेरौँ बाहिर गएर के के गरिन्छ, कस्तो गरिन्छ भनेर। अनि अर्को कुरा भनेको हामी चाहिँ आज बर्दुबई जान लागेको, दुबईको बर्दुबई भन्ने ठाउँमा। त्यो ठाउँमा चाहिँ सबैजना नेपालीहरू भेट हुन्छ हाम्रो। अनि अर्को कुरा खुसी लाग्छ है, नेपाली मान्छेले चाहिँ यहाँनिर आफ्नो बिजनेस गर्नुभएको छ। नेपालबाट आएर अरूको देशमा आएर यसरी बिजनेस गरेको देख्दा पनि धेरै खुसी लाग्छ। अनि हामीलाई जान पनि अलिकति रमाइलो लाग्छ। यहाँनिर म पनि रेडी भइसकेँ, उहाँ पनि रेडी भइसक्नुभयो। अनि अब हामी चाहिँ निस्किन लागेको साथीहरू। अनि हजुरहरूलाई चाहिँ यो कस्तो लाग्यो है, सबैजनालाई थाहा छैन नि त, अनि मलाई पनि थाहा छैन यसले चाहिँ के गर्छ भनेर है। तर मलाई चाहिँ एकदमै धेरै मन परेर मैले ल्याएको। हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन, यसको चाहिँ यो चाहिँ के को लागि हो अनि त्यसले चाहिँ के के हुन्छ, कस्तो हुन्छ भनेर है। थाहा हुनेहरूले चाहिँ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ मैले एउटा सपबाट ल्याएको थिएँ, मलाई साह्रै मन परेर ल्याएको मैले यो। अनि अब हामी चाहिँ निस्किन लागेको।
ल हेर्नुहोस् न, हुन्छ तल।
हामी चाहिँ यसरी निस्किसक्यौँ रुमबाट चाहिँ। अहिलेको टेन्सन भनेको चाहिँ यहाँनिर वेट गर्नुपर्ने एकछिन भनेर। अनि म फेरि भेट्नेछु हजुरहरूलाई तल, किनभने अब लिफ्टमा धेरैजना मान्छेहरू हुनुहुन्छ अनि उहाँहरूलाई मन पर्दैन नि त भिडियो बनाएको।
त्यो आउँछ चाँडै।
अनि म फेरि भेट्नेछु हजुरहरूलाई। अनि हामी चाहिँ तल आइसक्यौँ, हामी बस्ने बिल्डिङ चाहिँ यो रहेको छ। अनि हामी चाहिँ अब मेट्रोको लागि जाँदैछौँ। अनि यो चाहिँ रहेको छ मेट्रो। हामी चाहिँ अनि जहिले पनि अब रुमबाट निस्किसकेपछि हामी 5 मिनट चाहिँ मेट्रोको लागि हिँड्नुपर्ने हुन्छ। अनि हामी दुईजना चाहिँ जाँदैछौँ। तर आज हावा चलेको छ, शीतल छ है। हाम्रो नेपालमा कहिले बन्छ होला यस्तो मेट्रो? यसको चाहिँ आफ्नै रुट हुन्छ, जता पाए त्यतैबाट छिर्न पनि पाइँदैन, निस्किन पनि पाइँदैन। Hello.
Hello. How are you? How are you doing today?
Good.
Very well.
We are doing fantastic today.
Fantastic. Fantastic.
हामी चाहिँ जाँदैछौँ। अझै पनि देख्न सक्नुहुनेछ मेट्रो चाहिँ उहाँबाट स्टार्ट भएको छ, तर हामी भित्र छिर्नको लागि चाहिँ यहीँ आउनुपर्छ क्या। अनि भित्र छिरेर पनि हामी यत्रो यहाँबाट हिँडेर अनि बल्ल हामी चाहिँ मेट्रोभित्र छिर्छौँ। हामीले चाहिँ जहाँ जानको लागि भए पनि हामीले चाहिँ जहिले पनि मेट्रो या बस युज गर्नुपर्ने हुन्छ, या त ट्याक्सी होइन।
गाडी हामीसँग छैन।
अनि हामीहरू चाहिँ यसरी मेट्रोभित्र आइसक्यौँ। अनि चाहिँ क्यास लिइराख्नु पर्दैन हातमा, हामीले चाहिँ यो कार्डमा पैसा हाल्नुपर्छ अनि यही कार्ड लिएर हिँड्नुपर्छ, सजिलो हुन्छ। मेरो पनि चेक गर्नुपर्ने छ।
ल। कार्ड।
अनि हामीले चाहिँ यसलाई चेक पनि गरिसक्यौँ। अनि यसलाई चाहिँ हामी भित्र छिर्न लागेको। हामीले चाहिँ यहाँ यसरी ट्याप गर्नुपर्छ, अनि त्यो यसरी ट्याप गरिसकेपछि चाहिँ खुल्छ। अनि हामीले त्यहाँनिर चेक गर्नुपर्ने हुन्छ कुन साइडबाट जाने भनेर। अनि त्यहाँनिर 1 र 2 लेखेको हुन्छ, हामी चाहिँ कुन साइडबाट जाने त्यही साइडमा जानुपर्छ। अनि हामी चाहिँ मेट्रोको लागि जाँदैछौँ माथि। भर्खर गयो जस्तो छ एउटा। चाहिँ सबैको छुट्टी हुने टाइम हो। अनि यहाँनिर चाहिँ टाइम पनि यसरी देखाउँछ।
Attention please. Crowd control has been implemented.
अनि यो टाइम चाहिँ अब सबैको छुट्टी हुने टाइम हो, त्यही भएर यहाँ चाहिँ अहिले यति धेरै भिड हुन्छ।
Please follow instructions from the station staff.
अनि हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ।
Thank you.
अब हेरौँ यता हामीले कतिवटा मेट्रो वेट गरेर हामी चाहिँ बल्ल मेट्रोभित्र छिरेर हामी त्यो ठाउँमा पुग्नेछौँ। म हजुरहरूलाई देखाइ नै हाल्नेछु। अनि अब मेट्रोभित्र त भिडियो पनि बनाउन पाइँदैन नि त, किनभने अब धेरैजना मान्छेहरू हुनुहुन्छ अनि अब धेरैजनालाई मन नपर्न सक्छ नि त भिडियो बनाएको। त्यही भएर म फेरि भेट्नेछु हजुरहरूलाई हाम्रो डेस्टिनेसन पुगिसकेपछि। अनि हजुरहरू देख्न सक्नुहुनेछ है, यहाँ चाहिँ अझै भिड हुन्छ क्या। अनि हामीले चाहिँ त्यहाँनिर टाइम पनि देखिन्छ।
Your attention, please. The train to Centre Point will arrive at platform 1.
अनि यहाँ वेट गर्नुपर्छ हामी चाहिँ यसरी लाइन लागेर, होइन त। मेट्रो त आयो तर भिड छ कि छैन।
भिड रहेन रहेछ भने चाहिँ हामी यसैमा छिरेर जान्छौँ। अब भिड रहेछ भने चाहिँ अब हामी अर्कोलाई वेट गर्नुपर्ने हुन्छ। सकिन्छ?
Is ADCB.
हामीहरू कहाँ आएको भनेर भन्दाखेरि चाहिँ हामी आएको अल गुबैबा। अल गुबैबा भनेको चाहिँ बर दुबई पनि भनिन्छ यसलाई। अनि यो ठाउँमा चाहिँ जतिजना जतातता हुनुहुन्छ, यो युएईमा जतिवटा स्टेट छ सबैजना नेपालीहरू भेट हुने भनेको चाहिँ यही ठाउँमा हो, जसलाई चाहिँ अल गुबैबा अनि त्यसपछि बर दुबई भनिन्छ। हामी चाहिँ अब बाहिर निस्किन लागेको। अनि बाहिर निस्किनको लागि पनि हामीले चाहिँ यसरी ट्याप गरेर हामी निस्किन्छौँ। अनि एकजना नेपालीहरूको भेट हुन्छ है। अनि अब चाहिँ हामी बाहिर स्पेसली स्याटरडे सन्डे है देखाउँछु है।
स्पेसली सन्डे।
यो पनि नेपाली सप हो एउटा, जुन नेपाली मान्छेहरूले यहाँनिर आफ्नो बिजनेस गरिराख्नु भएको छ। हामी चाहिँ बाहिर निस्किसक्यौँ। ओहो कति तातो चाहिँ रहेको छ पार्क, जहाँनिर सबैजना नेपालीहरू यहीँनिर भेट हुन्छ अनि यहीँनिर आउनुहुन्छ। यो ठाउँलाई चाहिँ नेपाली पार्क पनि भनिन्छ, किनभने सबैजना नेपालीहरू यहीँ आएर भेट हुन्छ, यहीँ रमाइलो गर्नुहुन्छ उहाँको छुट्टीहरूमा। त्यही भएर यो ठाउँलाई चाहिँ नेपाली पार्क भनिन्छ, जुन चाहिँ बर दुबई अल गुबैबामा छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि यो चाहिँ रहेको छ दुबईको सेखको पुरानो घर। त्यो साइकल कुदाउनको लागि चाहिँ के गर्नुपर्छ?
कोइन हाल्नुपर्छ।
ए, अनि फेरि ल्याएर त्यहीँ हाल्नुपर्छ होइन?
फेरि ल्याएर हाल्नुपर्छ। Quick view.
Creek view. कति ठुलो ठुलो सिपहरू है। अनि तर यो ठाउँमा मेनली धेरैजना मान्छे भेट हुने भनेको चाहिँ शुक्रबार, शनिबार अनि आइतबार, यो 3 दिन चाहिँ यति धेरै भिड हुन्छ यहाँनिर, यति धेरै भिड हुन्छ कि आमामा खुट्टा राख्ने ठाउँ हुँदैन, त्यति धेरै भिड हुन्छ। देख्न सक्नुहुनेछ यहाँनिर सानो सानो इन्स्टलहरू लगाएको छ।
Drink something?
कति राम्रो राम्रो ब्यागहरू। वाउ, मलाई किनिदिनु न एउटा
मार्केट ल्याइदिएको यस्तै ब्याग हो नि तेरो?
ठुलो खाले।
अहिले फर्केर आउँदा।
Yes, brother, welcome.
यस्तो चाहिँ के हो यो? एसी?
अँ।
के हो यस्तो यो?
पानी कम। धेरै भएको छ यो बाटोमा है।
साथीहरू, आज हामी दुईजना चाहिँ के गर्न लागेको भन्दाखेरि आज हामी दुईजना चाहिँ बोट चढ्न लागेको। अनि आज हामी सबैजना सँगै चढ्यौँ है त, कस्तो हुँदो रहेछ म हजुरहरूलाई भिडियो देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला के कस्तो रहेको छ। अनि बोट चढ्नको लागि चाहिँ हामी यहाँनिर आउनुपर्ने हुन्छ। बन्द छ क्या हो? ए होइन रहेछ। नहीं, ये खुला है।
एक राउंड लेने का।
हाँ,
बस उधर से आने का, उधर से उधर जाके।
ये घुमा के लेके आएगा, 30 मिनट ले लो।
नहीं नहीं, उतना नहीं चाहिए।
चाहिए?
ये खुला नहीं है अभी।
खुला है, घूम आ जाओ भाई।
अनि हामी चाहिँ जाँदैछौँ बोटको लागि। बोट चाहिँ गयो एउटा। अब कतापट्टि बस्ने? यहीँ बसौँ ल, देखिन्छ। कता बस्ने?
उतापट्टि फर्केर
हामी चाहिँ बोटमा चढिसक्यौँ। अनि त्यहाँनिर एउटा बोट चाहिँ जाँदैछ। अनि बोटमा चाहिँ यहाँ सबैजना बसिसक्नु भएपछि मात्र लैजान्छ।
गर्मी चाहिँ भयो, घाम अस्ताउन लागेको छ है।
डुब्दैन यार पानीले।
कति फोहोर पानी है।
किन त हेर।
कतिजना नेपालीहरू पनि हुनुहुन्छ कुदाउनको लागि, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ कति धेरै भिड हुन्थ्यो, अहिले चाहिँ अब छुट्टी छैन नि त, धेरैजनाको अब ड्युटी टाइम हुन्छ यो टाइम चाहिँ। अनि शुक्रबार र शनिबार चाहिँ यो टाइममा यति धेरै भिड हुन्छ, यति धेरै भिड हुन्छ। अनि हामी चाहिँ अब सबैजना यहाँ भरिनको लागि वेट गर्दैछौँ हामीहरू चाहिँ। तर कति सफा देखेको नि पानी यसरी हेर्दाखेरि चाहिँ, नजिकैबाट हेर्दा चाहिँ कति फोहोर रहेछ के, देख्न सक्नुहुनेछ। कति माछा पनि हुन्छ होला यहाँ त।
हुन्छ।
अनि यहाँनिर आफ्नो ब्याग, मोबाइल, पर्सहरू झऱ्यो भने चाहिँ, घडीहरू झऱ्यो भने चाहिँ उहाँहरूको रिस्क हुँदैन, त्यो चाहिँ आफ्नो रिस्क हुन्छ। त्यही भएर आफूले चाहिँ आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ यहाँ चाहिँ।
जाने बेला
अब जाने बेला भयो। अनि यहाँ चाहिँ मान्छे भरिँदै हुनुहुन्छ।
तल्काइदियो ल।
कसरी दिनु त यसले? अब एकछिन एक दिराम। अब हामी चाहिँ जाँदैछौँ। ओहो कति शीतल भयो, कस्तो छ, कस्तो डर लाग्दो, झर्ने बेलामा चाहिँ कस्तो डर लाग्छ है। हामी चाहिँ अहिले बोट चढेर यो ठाउँमा आइसक्यौँ, तर फर्किने बेलामा पनि हामीले चाहिँ बोट चढेरै पारी हुनुपर्ने हुन्छ। अनि यो ठाउँलाई चाहिँ अब डेरा भन्छ। यहाँ अब हामी बाहिर निस्किन लागेको, जाऊँ होइन त।
जाउँ।
चाहिँ यता आइसक्यौँ। अनि हामीलाई चाहिँ एकदमै धेरै गर्मी भयो, अनि हामीले चाहिँ यसरी पानी खान लागेको। चिसो छ कि छैन पानी?
ठिकै।
अनि हामीले चाहिँ यहाँनिर कोइन हाल्नुपर्ने हुन्छ, यहाँनिर यसरी कोइन हाल्नुपर्ने हुन्छ। अनि यो के के खान मन लागेको छ यो सबै सामानहरू निस्किन्छ। अनि यतानिर पनि छ है, न कसैलाई कुर्नुपर्ने न कसैसँग माग्नुपर्ने है, आफै पैसा हालो निकालो अनि खायो है, न कतै दोकान खोज्यो।
चिसो रहेछ।
यो चाहिँ बाटो बाटोमा जताततै हुन्छ, हुन चाहिँ अलिअलि स्पेस छोडेर।
अनि हामी चाहिँ यहाँ सानो कामले आएको थियौँ। अनि त्यो काम भ्याइसकेपछि चाहिँ हामी फेरि फर्किनु पर्ने हुन्छ। अनि फर्किनको लागि चाहिँ हामीले फेरि सिप नै चढ्नुपर्ने हुन्छ। के कस्तो रहेको छ भिडियोहरू चाहिँ, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्दै भिडियो चाहिँ के कस्तो रहेको छ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि म फेरि भेट्नेछु हजुरहरूलाई।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky, where
डर लागिरहेछ?
साथीहरू, हामीहरू चाहिँ आफ्नो काम भ्याएर हामी चाहिँ फेरि दुबई आइसक्यौँ वापस है, सिप चढेर। अनि हामी चाहिँ यसरी आइसक्यौँ। अनि हामीले चाहिँ अब खाजा नखाइकन आएको थियौँ नि त, अनि हामी चाहिँ अब खाजा खाने, भोक लाग्यो। अनि फेरि भेट्नेछु म हजुरहरूलाई, हामी चाहिँ कहाँ खाजा खान्छौँ भनेर। अनि हामीहरू चाहिँ कहाँ आयौँ खाना खान भन्दाखेरि चाहिँ हामी चाहिँ घान्तुत रेस्टुरेन्टमा आयौँ है। अनि एकदमै धेरै गर्मी थियो नि त, अनि त्यहाँ टिभी पनि चलिरहेको थियो, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्नु पऱ्यो। सुरुमा चाहिँ हामीले पानीपुरी अर्डर गरेको थिएँ। अनि यहाँनिर अर्को आएको छ हाम्रो मोमो, यसलाई चाहिँ क्रन्ची मोमो भनिन्छ।
सक्यो पानीपुरी।
फर्स्ट टाइम ट्राई गर्नु लागेको है मैले चाहिँ यो। अब हेरौँ कस्तो छ।
हो, यो कस्तो लाग्यो?
कस्तो लाग्यो पानीपुरी?
दार्जिलिङ आलु भुजिया कस्तो लाग्यो?
दामी।
दामी लाग्यो।
यो पनि हामीले फर्स्ट टाइम ट्राई गरेको। पानीपुरी कस्तो लाग्यो?
पानीपुरी दामी छ नि।
हुन त पानीपुरी लभर हो।
पानीपुरी जहिले दामी हुन्छ। पानीपुरी जहिले दामी हुन्छ।
अब चाहिँ हामी खाना खान्छौँ। हाम्रो झोल मोमो पनि आइसक्यो। अनि हामीले चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको, कस्तो लाग्यो यसको टेस्ट? हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि हामी कहाँ आएको थियौँ भन्दाखेरि चाहिँ हामी आज घाँतुत रेस्टुरेन्टमा आएको थियौँ। यदि हजुरहरू बर्दुबई आउनुहुँदैछ, आब्रा साइड आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले घातुतमा आएर फुडहरू टेस्ट गर्न सक्नुहुनेछ। यहाँको फुडहरू चाहिँ अलिक अथेन्टिक रहेको छ। अनि यदि हजुरहरूलाई नेपालको टेस्ट चाहिएको छ भने हजुरहरू यहाँ आएर टेस्ट गर्न सक्नुहुनेछ। अनि हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ बम्बास्टिक समर अफर लागिरहेको छ। यदि हजुरहरूलाई बर्थडे मनाउन मन छ, एनिभर्सरी मनाउन मन छ या तिजको कुनै प्रोग्राम गर्न मन छ भने हजुरहरूले यहाँ आएर कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूलाई स्पेसल अफर मिल्नेछ। यदि हजुरहरू यो ठाउँमा आएर फुड टेस्ट गर्नुभएको छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। अनि यहाँको फुडहरू चाहिँ अलिकति एड गर्नुभएको छ, जस्तै नयाँ नयाँ फुडहरू आएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। आज चाहिँ हामीले नयाँ नयाँ फुडहरू टेस्ट गरेको थियौँ। यहाँ चाहिँ मुस्ताङको आलु रहेको छ, दार्जिलिङ आलु भुजिया रहेको छ। हजुरहरूले यहाँ आएर यो फुडहरू टेस्ट गर्न सक्नुहुनेछ भन्दै हामी चाहिँ अब यहाँबाट निस्किन लागेको।
अफरै छ, बम्बास्टिक समर अफर, हरेक चिज 15 दिराममा।
त्यो चाहिँ तिजको लागि हो।
मोमो, चाउमिन, छोइला तिजको लागि। सँगसँगै सोर्मा र जुस मात्र 10 दिराम, चाउमिन र जुस मात्र 16 दिराम, सरी 18 दिराम र मोमो र जुस मात्र 16 दिराम।
निस्किने क्रममा हामीले चाहिँ घान्तुतको अनरलाई पनि भेटेको थियौँ। हजुरहरूले त सुनिहाल्नुभयो होला उहाँले के के भन्नुभयो भनेर। अनि यो चाहिँ रियालिटी रहेको छ। यदि हजुरहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज यहाँनिर भिजिट गर्नुहोला। यहाँ चाहिँ यति धेरै स्पेसल अफरहरू छ है। हुन त अब अहिले तिज पनि आइरहेको छ। यदि हजुरहरूलाई प्रोग्राम गर्न मन छ भने चाहिँ हजुरले यहाँ आएर उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आज चाहिँ अब हामी निस्किन लागेको। अनि हामी चाहिँ यहाँनिर भाइलाई सरप्राइज दिन आएको है। हामी चाहिँ कहाँ आएको भन्दा यहाँ आएको।
के छ हजुर?
ठिकै छ,
आरामै।
आरामै। यदि हजुरहरूलाई कफी खान मन लागेको छ अनि यस्तो कुराहरू लिन मन लागेको छ भने चाहिँ हजुरहरू यहाँ आएर लिन सक्नुहुनेछ हाम्रो भाइकोबाट।
कुन गाडी हो फेरि? भ्लग हो भ्लग।
थाहा थियो हामी आउँछौँ भनेर?
दाइ आउनुहुन्छ नि थाहा थियो।
ए
दाइले भन्नुभएको थियो भाउजू चाहिँ पार्लर जानुहुन्छ होला भनेको।
आउनुलाई ढिलो भयो आज।
गइन आज।
साग र करेला लिएर आएको क्या त्यहाँबाट, फ्रेस फ्रेस रहेछ। अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनबाट निस्किसक्यौँ। अनि हामी चाहिँ अब रुमको लागि जाँदैछौँ। कति छिटो हिँड्नु भएको हौ? अब हामी कहाँ जाँदैछौँ त?
घर सुत्न।
अघि खाजा खाएको थियौँ, कस्तो झ्याप झ्याप भएको थियो, मलाई त निद्रा लागेर। अब चाहिँ हामी रुम फर्किँदैछौँ, फेरि भेट्नेछौँ म हजुरहरूलाई रुम पुगेर। हामीहरू चाहिँ रुमको बिल्डिङमा पनि आइसक्यौँ। अनि हाम्रो फ्लोर पनि आउन आँट्यो होइन रहेछ। गर्मी भयो लास्टै है। अनि यसरी लिफ्टमा अब धेरैजना भएको बेलामा चाहिँ भिडियो बनाउन पाइँदैन है। अनि हामी दुईजना मात्रै छौँ, त्यही भएर गर्मी भयो लास्टै। अनि निन्द्रा लागेर झ्याप झ्याप भएको छ। 11 बज्न लाग्यो कि 12 बज्न लाग्यो। हामीहरू चाहिँ रुम पनि आयौँ, रुम आएर पनि फ्रेस भयौँ साथीहरू। अनि त्यसपछि यति धेरै गर्मी थियो बाहिर चाहिँ, यति धेरै गर्मी थियो। गर्मीले गर्दाखेरि चाहिँ यति धेरै गलिए जस्तो भयो, पसिनाले पुरै भिजेको छु। अनि मैले चाहिँ आज मेरो इन्ड भिडियो चाहिँ यसरी बाहिर देखाएर गर्दैछु। हजुरहरू देख्न सक्नुहुनेछ त्यहाँनिर ह्युमिडिटीले गर्दाखेरि यति धेरै गर्मी भएको छ है। त्यहाँको बिल्डिङहरू सबै पुरिएको छ क्या। अनि भिडियो चाहिँ के कस्तो रह्यो, यदि हजुरहरूले मेरो भिडियो हेरिदिनु भएको छैन भने चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ आज बुर्ज खलिफा देखाउँदै एन्ड गर्न चाहन्छु। बाई एभ्री वान, सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। बाई।